Is Galaxy News Hour live.
Koshi प्रदेशमा केदार कार्कीले 2/3 बढी मत पाए। उनीमाथिको यो अथाह विश्वासले कोशीमा नयाँ कीर्तिमान नै राख्यो। यसअघि एक वा दुई मतको अभावमा हुनसम्मको नाटक भएको कोशीमा केदारले चमत्कार गरेर मतको कीर्तिमान नै कोरे। विद्रोह गरेर कब्जा गरेको मुख्यमन्त्री पद हालका लागि उनले सुरक्षित गरे। वर्तमान संघीय सरकार बन्दा उसबेला पुष्पकमल दाहालले पनि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग विद्रोह नै गरेका थिए। अहिले पनि केदार कार्की कोशीको मुख्यमन्त्री बन्दा शेखर कोइरालाले देउवासँग नै विद्रोह गरेका हुन्। मत पनि दुवैले उस्तै उस्तै पाए, अर्थात् 2/3 बहुमत। नेपाली राजनीतिमा अचम्मले जुरेको यो संयोगले फरक इतिहास लेखाएको छ। तर अर्को पक्ष कोशीमा सरकार बन्दा संघीय सरकारको नेतृत्व गरिरहेका पुष्पकमल दाहालको मनमा भने चिसो पसेको छ। कोशीमा नहुनु सबै थोक भयो। कोशी प्रदेशमा सरकार गठनमा पछिल्लो 9 महिनामा संविधानमा उल्लेख भएका 4वटै उपधाराको प्रयोग भयो। तर उपधारा 5 बमोजिमको सरकार गठन भने कांग्रेस र सत्ता गठबन्धनभित्र भएको विद्रोहले सम्भव तुल्यायो। बुधबार विश्वासको मत माग्दा मुख्यमन्त्री कार्कीलाई 86 सांसदले पत्याए। प्रदेश संरचनाको खारेजीको माग गर्दै आएको राप्रपाको 5 सांसद भने विपक्षमा उभिए।
केदार कार्कीमाथिको यो प्रचण्ड विश्वास मात्रको अन्तर्य के हुन सक्छ, यो कुनै दिन खोलिएला नै। तर हाललाई भने मध्यावधिको सम्भावित खतरा रोक्न एमाले अघि बढेको उसको दाबी छ। एमाले मध्यावधिको खतरा रोक्न अघि सरे पनि काङ्ग्रेसको संस्थापन र माओवादी केन्द्र भने एमालेलाई रोक्न अघि सरेको छर्लङ्ग बनेको छ। सङ्घीय सरकार बन्दा दाहाललाई विश्वासको मत दिएर काङ्ग्रेसले एमालेलाई जसरी बाहिर निकाल्न सफल भयो, अहिले त्यही खेल प्रदेशमा दोहोर्याउन खोजेको प्रश्न छ। तर लगाएको गुणमा बैगुन नबन्ने शेखर कोइरालाको अडानले खेल त्यति सहज भने नहुन सक्छ। नाटकका दर्जनौं अध्यायको पटाक्षेप गर्दै केदार कार्कीले कोशीको कमान्ड सम्हालेका छन्, तर विद्रोह गरे भन्दा बढी दुष्कर छ उनलाई सरकार चलाउन। एमाले प्रति अलिकति मात्र बेइमान बने उनको सरकार तासको पत्ती झैँ ढल्ने निश्चित छ। यता काङ्ग्रेससँग सधैँ विद्रोह गर्न उनलाई उनले मानेको समाजवादी धर्मले पनि दिँदैन। यसले उनलाई अहिले नै दोधारमा पारिसकेको छ। त्यसमाथि उनले तरवारको धारमाथिको यात्रा सुरु गरेका छन्। कोशीमा किचलो धेरै विषयमा छ, तिनको सम्बोधनसँगै सत्ताका तालमेल बनाइराख्नु उनका लागि निश्चय नै कठिन हुनेछ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
मध्यावधिको संघारमा पुगेको कोशी सरकारलाई राप्रपा बाहेक सबै दलको समर्थन। एमाले र गठबन्धन दुवैतिर वफादार बन्न खोज्ने मुख्यमन्त्री कार्की सङ्कटमा पर्ने।
चाडबाड लक्षित सुपथ मूल्य पसलमा खोजेको नभई दिएको मात्र लिनुपर्ने बाध्यता। सरकारले आफ्नै जनताको भावनामाथि खेलवाड गरेको गुनासो, महँगी पनि उस्तै।
गैरआवासीय नेपाली संघको नेतृत्व चयनका लागि मध्यरातिबाट मतदान हुँदै अध्यक्षका लागि 4 जना मैदानमा। अनलाइन भोटिङले राजधानीमा कम तर विश्वभर चुनावी चहल पहल।
प्यालेस्टाइन विरुद्धको जारी युद्धमा इजरायललाई समर्थन रहेको अमेरिकी राष्ट्रपति बाइडनको भनाई। गाजामा अस्पताल आक्रमण इजरायलले नभई अर्को समूहले गरेको हुन सक्ने प्रतिक्रिया।
र युएईलाई 7 विकेटले पराजित गर्दै त्रिकोणात्मक टी-२० अन्तर्राष्ट्रिय शृङ्खलामा नेपालको विजयी सुरुवात। कप्तान रोहित पौडेलको अर्धशतकीय पारी बिहिबार हङकङसँग खेल्ने।
मध्यावधि निर्वाचनको संघारमा पुगेको कोशी सरकारलाई राप्रपा बाहेकका सबै दलले समर्थन गरेका छन्। नेकपा एमालेको समर्थनमा गत आइतबार मुख्यमन्त्री बनेका कार्कीलाई आफू आबद्ध कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादीले साथ दिएका हुन्। कांग्रेस, माओवादी लगायत दलको गठबन्धनले माओवादी केन्द्रका इन्द्र आङ्बोलाई मुख्यमन्त्री बनाउने घोषणा गरे पनि एमाले साथ दिएपछि कार्कीले कांग्रेसका 8 सांसदलाई साथ लिएर अघि बढेका थिए।
केन्द्रीय सत्ता समीकरण बिग्रने डरले काङ्ग्रेस, माओवादी केन्द्र लगायत दलको गठबन्धन कार्कीले नेतृत्व गरेको सरकारलाई समर्थन गर्न बाध्य बनेका हुन्।
संविधानको धारा 168 को 3वटै उपधारा प्रयोग गरी सरकार बनाएको कोशीमा उपधारा 5 को मात्र प्रयोग हुन बाँकी थियो। 168 को 3 बमोजिम मुख्यमन्त्री बनेका एमाले प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्कीले विश्वासको मत नपाउने भएपछि प्रदेश सभालाई सम्बोधन गर्दै असोज 20 गते राजीनामा दिए। उनले राजीनामा दिएपछि प्रदेश प्रमुख परशुराम खापुङले दाबी पेश गर्न एक साताको समय दिए। 26 गतेसम्मको समय दिए पनि 25 गते नै काङ्ग्रेस माओवादीको गठबन्धनले इन्द्र आङ्बोलाई मुख्यमन्त्री बनाउने प्रस्ताव पेश गर्यो। एमालेको समर्थनमा काङ्ग्रेसका केदार कार्कीले बहुमत हस्ताक्षरसहित दाबी पेश गरे। उनै कार्कीले बुधबार प्रदेश सभाबाट विश्वासको मत लिने तयारी गरे।
म संसदप्रति जिम्मेवार रहने प्रतिज्ञा गर्दै मान्य संसदप्रति जिम्मेवार भएर व्यवस्थापिका कार्यपालिकाको परिकल्पना छ प्रदेशमा, व्यवस्थापिका र कार्यपालिकाको बीचको संविधानले दिएको अधिकारहरूलाई प्रयोग गर्ने गरी म यहाँहरूप्रति जिम्मेवार भएर अगाडि बढ्नेछु भन्ने बाचा राख्दै म यहाँहरूलाई विश्वासको मत दिनका लागि हार्दिक आग्रह गर्दछु। माननीय सभामुख महोदयज्यू, म सभामुखज्यूको अनुमतिले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेशसभाको विश्वास छ भन्ने स्पष्ट पार्न कोशी प्रदेशको प्रदेशसभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 128 को उपनियम 4 बमोजिम विश्वासको मतका लागि प्रदेशसभाको यो बैठक समक्ष प्रस्ताव पेश गर्दछु।
उपसभामुख बाहेक 39 सिट रहेको एमाले साथ दिएपछि कार्कीलाई बहुमत जुटाउन खासै समस्या थिएन। त्यही भएर पनि उनी ढुक्का साथ प्रस्तुत भइरहेका थिए। तर संविधानको धारा 168 को 5 बमोजिम बन्ने सरकारलाई दलको हुइप नलाग्ने र पार्टीले कारवाही गर्न नमिल्ने गरी अदालतबाट भएको परमादेशका कारण काङ्ग्रेस माओवादी गठबन्धन तनावमा थियो। गठबन्धनले सुरुमा आङ्बोलाई अघि सारे पनि बहुमत कार्कीले जुटाएपछि कार्की नै आधिकारिक उम्मेद्वार भएको गठबन्धनको दाबी थियो। केन्द्रमा माओवादी केन्द्र नेतृत्वको सरकारप्रति असन्तुष्ट जनाएर कोशी प्रदेशमा एमालेसँग सहकार्य गर्न पुगेको शेखर कोइराला पक्षसँग सत्ता गठबन्धन त्रसित हुन पुगेको थियो, जसका कारण कार्कीलाई कारबाही नभई समर्थन गर्नुपर्ने बाध्यता थियो। जसअनुसार कार्कीले बुधबार 93 सदस्यीय प्रदेश सभामा 86 जनाको समर्थन पाए। 6 सिट रहेको राप्रपाका 5 जनाले विपक्षमा मतदान गर्दा एकजना अनुपस्थित रहे।
माननीय सदस्यहरू, कोशी प्रदेशका मुख्यमन्त्री माननीय केदार कार्कीले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 86 मत परेकोले उक्त मत कोशी प्रदेश सभाका तत्काल कायम रहेको 93 जना प्रदेश सभा सदस्य सङ्ख्याको बहुमत भएको हुँदा कोशी प्रदेशका मुख्यमन्त्री माननीय केदार कार्कीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
कार्की नेतृत्वको सरकार अब अल्पमतमा पर्न साथ कोशी प्रदेश मध्यावधिको बाटोमा जानेछ। यो सरकार स्थिर हुन अहिले विश्वासको मत दिएको एमालेको साथ आवश्यक पर्छ। एमाले कोशी सरकारमा प्रवेश गरेको भनेर माओवादी केन्द्रका नेताले सरकारबाट हटाउने अभिव्यक्ति दिन थालेका छन्। अब कोशीमा स्थायित्व चाहने कि मध्यावधिमा जाने दलहरूकै तजबिजीमा भर पर्नेछ। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिएपछि सर्वदलीय सरकार बनाउने प्रयास गर्ने बताएका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै कार्कीले सबै दलसँग मिलेर सरकार चलाउने दावी गरेका हुन्।
संवाद हुन्छ, संवाद र सहकार्य गर्दै हामी अगाडि बढ्छौँ र के अरे मलाई लाग्छ
संसदमा रोस्टममा सबै दलको नेताहरूले प्रस्तुत गरेको कुरा पनि के हो भने सरकार चाहिँ जनसेवी हुनु पर्यो, जनअधिकारको रक्षा गर्ने हुनु पर्यो, प्रदेशको के भन्छ भने एउटा गौरव बढाउनु पर्यो भन्ने के भन्छ चाहना छ। सुशासन र समृद्धिको चाहना छ, के भने सबै दललाई चिन्ता छ। त्यो चिन्ताको दूर गर्नका लागि सबैसँग मिलेर अगाडि बढ्छौँ। अधिकतम सहमति गर्ने प्रयास गर्छु र के भन्छ सहमति सरकारका लागि अगाडि बढ्छु।
नेकपा एमाले कोशी प्रदेशका संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सर्वदलीय सरकारको सम्भावना नभएको बताएका छन्। मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत दिएपछि प्रतिक्रिया दिँदै कार्कीले अब कोशीमा एमालेलाई अरू कसैले हटाउन नसक्ने जिकिर गरे।
को मूल्य मान्यता अहिलेको मध्यावधि निर्वाचन तत्काल आवश्यक छैन भन्ने हाम्रो मान्यता र सुशासनको प्रत्याभूति गर्दै प्रदेश संरचनालाई दह्रो बनाउने स्थापित गर्ने कुरामा केदार कार्की वर्तमान मुख्यमन्त्रीज्यूले हामीसित सहकार्य गर्ने प्रस्ताव राखेपछि हामीले समर्थन गरेको हो।
कहाँ सारेको भिडमा केही हुँदैन क्या।
अब यसपछि हामी उहाँले मन्त्रीमण्डल एक्सटेन्सन गर्दा यदि त्यो हाम्रो आवश्यकता हो भने हामी सहकार्य गर्न जान तयार छौँ। यो कुरा भरे भोलि छलफल हुन्छ।
के भन्छ अहिले यतिखेर गठबन्धनले तपाईँहरूलाई सरकारबाट बाहिर निकाल्ने र हजुरहरूले गठबन्धनलाई सरकारमा आउन नदिने भन्छन् नि।
कहाँ गठबन्धन, कहाँ गठबन्धन, यहाँ कहाँ छ गठबन्धन, कहाँ छ यहाँ सरकार? हामीले समर्थन गरेर सरकार बनाएको गठबन्धन हुन्छ?
होइन होइन, गठबन्धनले चाहिँ सरकारमा बाट हजुरहरूलाई निकाल्ने र गठबन्धन चाहिँ सरकारमा प्रवेश गर्ने रणनीतिमा देखिन्छ नि।
यो नहुने कुरा गर्दै नगर्नु। हामीलाई कसैले निकाल्न सक्दैन, हामी आफै निक्लिन्छौँ। निक्लिनु पर्दा हामी गठबन्धनको केन्द्रीय गठबन्धन होइन, किन निक्लिनु पर्यो हामी? केन्द्रीय गठबन्धनको जुन अहिलेको स्वरूप छ नि, त्योसित हिजो पनि थिएनौँ, आज पनि छैनौँ, भोलि पनि हुने छैनौँ।
त्यो कार्यान्वयन भयो भने निस्किनुहुन्छ।
कसले कार्यान्वयन गर्ने?
गठबन्धन
हामीले बनाएको सरकार हो, कसले कार्यान्वयन गर्ने?
यो सर्वदलीय सरकार सम्भव हुन्छ मान्यज्यू?
धोकाघडी हामीलाई कसैले हामीलाई सम्भावना छैन अहिले। हामीलाई कसैले धोका दिनै सक्दैन, किनभने
यो पावर सेयरिङ चाहिँ कसरी हुन्छ? पावर सेयरिङ चाहिँ कसरी?
पावर सेयरिङ अब मुख्यमन्त्रीले जसरी जान चाहनुहुन्छ सुशासनको प्रत्याभूति गर्दै जाने कुरामा हामी उहाँलाई सहयोग गर्न तयार छौँ।
एमाले योभन्दा अगाडि 76-5लाई चाहिँ बहुदलीय व्यवस्थामाथि नै चाहिँ प्रहार भनेको थियो, यो त तपाईँहरूले पनि त्यही प्रयोग गर्नु,
त्यो अब संवैधानिक कुरा भएको हुनाले बाहिर औपचारिक बोल्न मिलेन। यो दलहरूलाई कमजोर पार्ने उपधारा हो। यो धारा भोलि समय अनुकूल कुनै समयमा संशोधन गर्दा गरिनुपर्छ भन्ने मान्यता छ। यो यसको शिकार त उहाँहरू नै हुनुभयो नि अहिले, हामी त भएनौँ।
यसले बहुदलीय व्यवस्थालाई
त्यस्तै नेकपा माओवादी केन्द्र कोशी प्रदेशका संसदीय दलका नेता इन्द्र आङ्बोले एमालेलाई नैतिकता भए सरकारबाट बाहिरिन चेतावनी दिएका छन्। सत्ता गठबन्धनको कमजोरीमा खेलेर सरकारमा घुसेको एमाले अराजनीतिक गतिविधि गरेको आङ्बोको टिप्पणी छ।
संसदबाट फर्केर दुई दुई पटक कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन तयार पनि भएका थियौँ। फलस्वरूप त्यो सफल हुन सकेन। अहिले पछिल्लो सन्दर्भमा गठबन्धनले जे निर्णय भएको थियो, गरेको थियो, त्यो निर्णय कार्यान्वयन हुन सकेन। त्यसको मूल जिम्मेवार काङ्ग्रेस हो। काङ्ग्रेसले नै जवाब देला, यसको जवाब मसँग छैन। र आज हामीले खास गरेर गठबन्धनको मर्मलाई र संवेदनशीलतालाई ख्यालमा राखेर र प्रदेशमा राजनीतिक स्थायित्वको निम्ति हामीले निशर्त मुख्यमन्त्रीलाई अहिले विश्वासको मत दिएका छौँ। र अहिले चाहिँ खास गरेर गठबन्धनको कमजोरीमा र संविधानको केही प्रावधानलाई ख्यालमा राखेर जसरी जबरजस्ती एमाले चाहिँ गठबन्धनभित्र घुसेको छ र एमाले चाँडोभन्दा चाँडो यो गठबन्धनबाट बाहिर आफ्नो नैतिकता प्रदर्शन गरोस्, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। एमाले आफ्नो नैतिकता प्रदर्शन गर्ने हो भने उहाँहरू विपक्षमा जानुपर्छ र उहाँहरू विपक्षमा जानको निम्ति आफ्नो प्रक्रिया सुरु गर्न नै उपयुक्त हुन्छ।
अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री पुष्पकमल दाहाल मुस्ताङ गएका छन्। जलवायु परिवर्तन र हिमाली क्षेत्रमा तापमान वृद्धिका असरबारे जानकारी लिन प्रधानमन्त्री दाहाल सेनाको हेलिकप्टर मार्फत बिहान मुस्ताङ गएका हुन्। बिहान 8 बजे जोमसोम एयरपोर्ट उत्रिएका दाहालले कोरोला नाकाको अवलोकन समेत गरेका छन्। मुस्ताङमा उनले स्थानीय जनतासँग अन्तर्क्रिया गर्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले राष्ट्रिय प्रकृति संरक्षण कोष र अन्नपूर्ण संरक्षण क्षेत्रका अधिकारीहरूसँग समेत अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। रेन स्याडो जोनका रूपमा लिने मुस्ताङमा पछिल्लो समय अत्यधिक पानी पर्न थालेको छ। नेपालकै कम पानी पर्ने क्षेत्रमध्येको एक कागबेनीमा गत साउन 28 गते बाढी आएपछि जलवायु परिवर्तनबारे सरकारवालाले गम्भीर चासो राख्दै आएका छन्।
नवरात्रको चौथो दिन आज दशैं घर वा पूजा कोठामा कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरी मनाइएको छ। कुष्माण्डा देवीलाई संसारिक दुःख, कष्ट तथा पीडामा शीतलता प्रदान गर्ने देवीको रूपमा पूजा गरिन्छ। कुभिण्डोलाई कुष्माण्डा देवीको प्रतीकको रूप मानेर नवरात्रको चौथो दिन यसको पूजा आजा गर्ने चलन छ। शक्तिपीठ तथा देवी मन्दिरहरूमा आज कुभिण्डोको विधिपूर्वक पूजा गरी त्यसैको बलि समेत चढाउने गरिन्छ। कुष्माण्डाले सुराले भरिएका घडा तथा रगतयुक्त पात्र धारण गर्ने विभिन्न पुराणमा उल्लेख छ। नवरात्रको पहिलो दिन दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। त्यसै दिन घटस्थापना गरिएको स्थानमा नौदुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरियो। दोस्रो दिन ब्रह्मचारिणी देवीलाई आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो भने तेस्रो दिन बुधबार चन्द्रघण्टा देवीको निष्ठाका साथ पूजा आराधना गरिएको थियो। अब पाँचौं दिन भोलि स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने शास्त्रीय नियम छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड लाग्ने गर्दछ। काठमाडौँ उपत्यकाका गुहेश्वरी, जय बागेश्वरी, मैतीदेवी, कालिकास्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, रक्तकाली लगायत मन्दिरमा बिहानैदेखि भक्तजनको घुइँचो लाग्ने गर्दछ। उपत्यका बाहिरका पलाञ्चोक भगवती, नाला भगवती, चण्डेश्वरी, पाल्चोक भगवती, कमलामाई, इच्छाकामना, मनोकामना, गढीमाई, छिन्नमस्ता, बागलुङ कालिका, विन्दवासिनी लगायत शक्तिपीठमा पनि भक्तजनको घुइँचो लाग्ने गर्दछ।
इजरायलबाट उद्धार गरिएका थप 18 जना नेपाली स्वदेश आइपुगेका छन्। भारत सरकारले आफ्ना नागरिकको उद्धारका लागि पठाएको स्पाइस जेटको विशेष विमानबाट उनीहरू मध्यराति दिल्लीस्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका थिए। भारत सरकारसँग समन्वय गरी 18 जना नेपाली नागरिकलाई पनि पठाएको इजरायलको तेल अभिभमा रहेको नेपाली दूतावासले जनाएको छ। उद्धार हुनेमा 14 महिला र 4 पुरुष छन्। नयाँ दिल्लीमा रहेको नेपाली दूतावासको समन्वयमा उनीहरू गड्डा चौकी नाका हुँदै महेन्द्रनगर आइपुगेका छन्। विद्रोही समूह हमासले इजरायलमाथि आक्रमण गरेपछि युद्धग्रस्त क्षेत्रबाट नेपाली नागरिकको उद्धार सुरु गरिएको हो। पहिलो लटमा नेपाल सरकारले विशेष विमान पठाएर 254 जनाको उद्धार गरेको थियो। हमासको आक्रमणमा इजरायलको दक्षिणी क्षेत्र किबुज अलुमिममा असोज 20 गते मारिएका 10 जना नेपाली विद्यार्थीमध्ये 5 जनाको शव 3 दिनभित्र नेपाल पठाउने तयारी गरिएको इजरायल स्थित नेपाली दूतावासले जनाएको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
नेपालले त्रिकोणात्मक सिरिजको पहिलो खेलमा युएईलाई 7 विकेटले हराउँदै शानदार सुरुवात गरेको छ। मोलपानी क्रिकेट मैदानमा घरेलु टोली नेपालले टस जितेर फिल्डिङ रोज्यो। पहिले ब्याटिङ गरेको युएई 20 ओभरमा 7 विकेट गुमाउँदै 120 रनमा रोकियो। खराब सुरुवात गरेको युएईले 12 रन जोड्दा 2 विकेट गुमाइसकेको थियो। ओपनर खालिद शाह सोमपाल कामीको बलमा डकआउट हुँदा अलिशान सराफू 6 रनमा करण केसीको बलमा पभिलियन फर्किए। टप र मिडल अर्डरका खेलाडीहरू क्रिजमा टिक्न सकेनन् भने ठूलो साझेदारी पनि बन्न सकेन। छैटौं क्रमका हासिल हमिदले अर्धशतकीय पारी खेले। उनले 38 बलको सामना गर्दै 1 चौका र 4 छक्कासहित 51 रन जोडे। अली नासिरले 32 रन बनाउँदा अन्य खेलाडीहरू क्रिजमा जम्न सकेनन्। बलिङमा करण केसीले 4 ओभरमा 19 रन खर्चेर सर्वाधिक 3 विकेट लिए। गुलसन झाले 2 तथा सोमपाल कामी र अविनाश बोहराले 1-1 विकेट लिए। राष्ट्रिय टिममा डेब्यू गरेका श्याम तामाङले भने विकेट लिन सकेनन्। स्पिनर सन्दीप लामिछानेले यो श्रृङ्खला नखेल्दा र अर्का स्पिनर ललित राजवंशी चोटबाट फर्किएका कारण उनलाई आज विश्राम दियो। स्पिनरहरूले अभाव आज फास्ट बलरहरूले महसुस हुन दिएनन्। जवाफमा 141 रनको मध्यम विजय लक्ष्य नेपालले 18 ओभर 5 बलमा 3 विकेटको नोक्सानीमा पूरा गर्यो। ओपनर कुशल भुर्तेलले 14 र कुशल मल्ल 11 रनमा आउट भए। यतिखेर नेपालले 45 रन बनाएको थियो। लगत्तै आसिफ शेखले पनि 23 रनमा नै आउट भए, तर यसपछि भने युएईले लय गुमायो र नेपाललाई दबाब दिन सकेन। कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीले चौथो विकेटको लागि 93 रनको शानदार साझेदारी गर्दै नेपाललाई सहज जित दिलाए। यो क्रममा कप्तान रोहितले 40 बलको सामना गर्दै 4 चौकाको मद्दतले अर्धशतकीय पारी खेले। उनी अभिजित 51 रनमा रहे।
रोहितको यो टी20 आईको चौथो अर्धशतक हो। दिपेन्द्र सिंह ऐरी अभिजित 34 रनमा क्रिजमा रहे। 7 विकेटको जितसँगै नेपालले 2 अङ्क बनाएको छ। प्रशिक्षक मन्टी देसाईले नेपाली टिम सम्हालेपछि नेपालले घरेलु मैदानमा हारको सामना गर्नु परेको छैन। घरेलु मैदानमा यो नेपालको लगातार 13औं जित हो। अब भोलि नेपालले हङकङसँग खेल्नेछ।
नेपाल, हङकङ र युएई बीचको त्रिकोणात्मक सिरिज अन्तर्गत उद्घाटन खेलमा नेपालले युएईलाई सहजै हराउँदै शानदार सुरुवात गर्दा कप्तान Rohit Paudel player of the match बने। उनले अभिजित 51 रनको पारी खेले। यो सहज जित मुलपानी मैदानको T20I debut र मैदान तथा भोलि हुने हङकङ बीचको खेलबारे हामीले रोहित पौडेललाई सोधेका छौँ।
विकेट अलिकति भनौँ न नयाँ विकेट हो, किनभने 2 महिनादेखि त्यो बङ्गलादेशको क्रिकेटरले चाहिँ बनाइरहेको थियो। सो त्यति नलेज आइडिया थिएन कस्तो विकेट खेल्छ। सो फर्स्ट इनिङमा हेर्दाखेरि I think as a bowling unit एकदम राम्रो बलिङ गऱ्यौँ हामीले होइन। जुन हिसाबले करण दाइले बलिङ गर्नुभयो, अविनाश दाइले लास्ट डेथ ओभरमा बलिङ गर्नुभयो, I think त्यो एकदमै क्रुसल थियो। So as a batting unit अझै बेटर गर्न सकिन्थ्यो, तर एकदम राम्रै थियो भनौँ न, एकदमै भनौँ राम्रै फिल थियो होइन। सोचेभन्दा बढी दर्शकहरू आउनुभएको होइन। सो त्यो हेर्दाखेरि एकदम खुसी लागिरहेको थियो। सो ओभरअल राम्रो छ, ग्राउन्ड पनि राम्रो थियो, सबै कुरा राम्रो थियो।
त्यो मुलपानी ग्राउन्डको बारेमा अलिकति बताउनु।
एकदमै खुसी हुन्छ किनभने दुईवटा ग्राउन्ड भएपछि भनौँ न यो यस्तो टुर्नामेन्टहरू गर्न मिल्छ र त्यसको एडभान्टेज पनि हुन्छ हामीलाई एज अ होम साइड होइन। सबै कुराहरू भनौँ टियुको भनौँ न सबै कुराहरू थाहा छ हामीलाई। सो त्यसको एडभान्टेज हुन्छ। सो आइसिसीले टुर्नामेन्टहरू यहाँ गर्न दिन्छ। सो यस्तै दुई तिनवटा अझै ग्राउन्ड भयो भने झन् सजिलो हुन्छ। सो सबैलाई ग्रास रुटमा पनि डेभलप गर्दै आउँछौँ। सो एज अ खुसी हुन्छ। त्यस्तो फिल भइरहेको थिएन, अब अलिकति भनौँ न आफ्नै आफ्नै टेक्निक्सहरूमा वर्क गरिरहेको थिएँ होइन। लास्ट 2-3 महिनादेखि वर्क गरिरहेको थिएँ। सो त्यसमै वर्क गर्दा गर्दा कुनै कुनै बेला भनौँ फ्रस्ट्रेसन भइरहेको थियो आफैदेखि होइन, किन वर्क गरिरहेको थिएन। सो त्यही नागपुरमा त्यसमै वर्कआउट गरिरहेको थिएँ कोचेसहरूसँग, नयाँ ब्याटिङ कन्सल्टेन्ट आउनुभएको थियो उहाँसँग पनि कुराहरू गरिरहेको थिएँ। सो त्यही कुराहरू वर्क गरिरहेको थिएँ। सो आज रिजल्ट आयो त्यसको, एकदम राम्रो छ होइन यो हाम्रो स्पिन एट्याक। स्पेसली आज ललित दाई रिकभर राम्रोसँग हुनुभएको छैन। सो मौसमले भनौँ न राम्रो प्रोस्पेक्ट हाम्रो लागि, एकदम ब्राइट फ्युचर जस्तो लाग्छ, किनभने हामी लास्ट 6-7 महिनादेखि इन्भेस्ट गरिरहेको छौँ र नागपुरमा उसले भनौँ जुन हिसाबले बलिङ गर्यो, सो देखिरहेको थियो कि अब चाहिँ यो लेभलमा डिजर्भ गर्छ जस्तो लाग्छ। सो आज चाहिँ जुन हिसाबले जुन एउटा छक्का खायो त्यसपछि जुन बल डेलिभर गर्यो नेक्स्ट बल, सो त्यो हेर्दाखेरि एटिट्युड एकदम राम्रो छ होइन। सो I think आउने दिनहरूमा एकदम राम्रो गर्छ। हङकङ पनि एकदम राम्रो टिम होइन, यसपछि 2-3 जना प्लेयर एकदम राम्रो हुनुहुन्छ, अंशुमन रथ, बाबा रायत, निजाकत, सबै राम्रो टिमहरू छ। त्यही आफ्नो बेस्ट क्रिकेट खेल्नु पऱ्यो होइन, ओपोनेन्ट जो भए पनि आफूले चाहिँ बेस्ट क्रिकेट खेल्नु पऱ्यो, त्यही हो।
त्रिकोणात्मक श्रृङ्खला नेपालका लागि T20I global क्वालिफायरको तयारीको रूपमा हेरिएको छ। त्यसैले यो पटक 18 खेलाडीलाई टिममा समावेश गरिएको छ। प्रमुख स्पिनर सन्दीप लामिछानेले नखेल्दा र ललित नारायण राजवंशीलाई विश्राम दिँदा आज युवा खेलाडी श्याम ढकालले राष्ट्रिय टिमबाट डेब्यू गरे। उनले सन्दीप लामिछानेको स्थानमा आज टिममा स्थान पाएका हुन्। डेब्यू खेलमा उनले विकेट भने लिन सकेनन्। उनले 2 ओभर बलिङ गर्दै 14 रन खर्चे। डेब्यू खेल खेलेका श्यामलाई हामीले अनुभवको बारेमा सोधेका छौँ।
एउटा ड्रिम हुन्छ नेपालबाट खेल्नको लागि होइन, अनि त्यो अपर्च्युनिटी मैले पाएँ अनि हामीले टिमले जित्यो होइन, सो एकदम खुसी लागिरह्यो।
आफ्नो पर्फर्मेन्सलाई चाहिँ कसरी हेर्नु भएको छ, डेब्यु खेलको पर्फर्मेन्सलाई चाहिँ?
अझै बेटर हुन सक्थ्यो होइन, अझै राम्रो गर्न सक्थेँ मैले योभन्दा धेरै। अब पहिला पनि खेलेको होइन मुलपानीमा, अब डोमेस्टिक पनि खेलिरहेको थियो, प्र्याक्टिस म्याचहरू पनि खेलिरहेको थियो, ग्राउन्ड बनिरहेछ भन्ने थाहा थियो। अब डेब्यू त के हुन्छ त्यो थाहा थिएन होइन। टिमसँगै थिएँ होइन, अनि ट्रेनिङहरू भइरहेको थियो, आफूले हुन्छ नि अब कसरी हुन्छ टिममा हुँदा या नहुँदा ट्रेनिङहरू त्यो रेगुलरली चलिरहेको थियो जता भए पनि, सो ट्रेनिङहरू भइरहेको थियो मेरो।
टिममा सन्दीप लामिछाने भनौँ न, तपाईँले उहाँको रिप्लेसमेन्टको रूपमा हेरेको छैन, जिम्मेवारी पनि अलिकति बढी छ, कसरी लिनुभएको छ त्यो रोललाई चाहिँ?
यो एउटा अपर्च्युनिटी होइन मलाई पनि आफूलाई प्रुभ गर्नको लागि होइन। सो अब दाइ भनौँ न मेरो अब रोल मोडल जस्तै हो दाइ होइन, सो एकदम अपर्च्युनिटी पनि भनौँ होइन।
अब केही न्युज संक्षेपमा। गैरआवासीय नेपाली संघको 11औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्वका लागि आज रातिबाट मतदान हुने भएको छ। विभिन्न देशमा रहेका प्रतिनिधिहरूले मध्यरात 12 बजेबाट 24 घण्टाभित्र मतदान गर्न सक्नेछन्। राजधानी स्थित महाधिवेशन स्थल सोल्टी क्राउन प्लाजामा भने भोलि बिहान 10 बजेबाट साँझ 6 बजेसम्म समय तोकिएको छ। संघको अध्यक्षका लागि महेश श्रेष्ठ, बद्री केसी, आरके शर्मा र रबिना थापा मैदानमा छन्। 4227 मतदाताको मत प्राप्त 70 पदमा प्रतिस्पर्धा हुँदैछ। तर केही पदमा भने यसअघि नै सर्वसम्मत भइसकेको छ। अध्यक्षका उम्मेद्वार दोया श्रेष्ठ र केसीले प्यानल खडा गरेर चुनावी दौडमा उत्रिएका छन्। महाधिवेशन स्थल हलमा विश्वविज्ञान सम्मेलन जारी रहे पनि हलभन्दा बाहिरको चहल पहल बढी देखिएको छ। विगतमा भौतिक मतदानको मात्र व्यवस्था भएकामा यसपालि अनलाइन मतका कारण अपेक्षाकृत मतदाता राजधानी भित्रिएका छैनन्। यसले उम्मेद्वारहरूको कसरत झनै बढेको छ। मनसुनजन्य विपदबाट यो वर्ष 92 जनाको मृत्यु भएको छ। 30 जना बेपत्ता भएको र 168 जना घाइते भएका छन्। विगतका वर्षहरूमा भन्दा मानवीय क्षति कम भए पनि भौतिक संरचनामा भने अरबौंको क्षति भएको सरकारको तथ्याङ्क छ। गत वर्ष 100 दिनको मनसुन अवधिमा प्राकृतिक विपत्तिका 512वटा घटनामा 107 जनाको मृत्यु भएको थियो भने 11 जना बेपत्ता र 193 जना घाइते भएका थिए। 2074 सालमा बाढी पहिरो जन्य प्राकृतिक विपदबाट 150 जना भन्दा बढीको ज्यान गएको थियो। एक दिन ढिला गरी जेठ 31 गते नेपाल प्रवेश गरेको मनसुन यो वर्ष 13 दिन ढिला गरी असोज 28 गते मात्र पूर्ण रूपमा बाहिरिएको थियो। नेपालमा 124 दिनसम्म मनसुन सक्रिय रहँदा पूर्व प्रक्षेपण अनुसार नै सरदरभन्दा कम पानी परेको थियो। यो वर्ष करिब 88 मिलिमिटर हाराहारी वर्षा भएको अनुमान छ। बाढी पहिरोले ताप्लेजुङ, पाँचथर र सङ्खुवासभामा बढी क्षति पुगेको थियो। कोशीमा मात्रै बाढी पहिरो र चट्याङका 240 घटना भएका छन्। यी तीन जिल्लामा 25 जना बेपत्ता छन्। बागमतीमा 3 तथा कर्णाली र गण्डकीमा एक एक जना बेपत्ता रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। बाढी पहिरो, चट्याङ र डुबान लगायतका विपदबाट लुम्बिनी प्रदेशमा 20, कोशीमा 19, बागमतीमा 18, गण्डकीमा 14, कर्णालीमा 11, सुदूरपश्चिममा 6 र मध्य प्रदेशमा 4 जनाको मृत्यु भएको छ। जलविद्युतमा 9 अर्ब, पक्की पुलमा 1 अर्ब 20 करोड, निजी आवासमा करिब 33 करोड, सडक करिडोर तथा राजमार्गमा 28 करोड, झोलुङ्गे पुलमा 12 करोड र खानेपानी संरचनाहरूमा करिब 8 करोड रुपैयाँ बराबरको क्षति भएको प्राधिकरणको तथ्याङ्क छ। यो वर्षको मनसुनजन्य विपदबाट 6130 परिवार प्रत्यक्ष प्रभावित भएका छन् भने 243 निजी घरमा पूर्ण र 720वटा घरमा आंशिक क्षति पुगेको छ। यसबाट निजी आवासतर्फ करिब 33 करोड रुपैयाँ बराबरको क्षति भएको अनुमान गरिएको छ।
अमेरिकाले प्यालेस्टाइन विरुद्धको जारी युद्धमा इजरायललाई समर्थन रहेको बताएको छ। इजरायल भ्रमणमा निस्केका राष्ट्रपति जो बाइडनले इजरायललाई अमेरिकी समर्थनको प्रतिबद्धता जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनले इजरायली जनताको साहस, प्रतिबद्धता र बहादुरी आश्चर्यजनक रहेको समेत बताएका छन्। यस्तै उनले गाजामा भएको रातको अस्पताल आक्रमण इजरायलले नभई अर्को समूहले गरेको हुन सक्ने प्रतिक्रिया जनाएका छन्। यसैबीच इजरायलले उक्त विस्फोट प्यालेस्टिनी लडाकुहरूले गलत प्रक्षेपण गरेको रकेटको कारण भएको बताएको छ। इजरायली डिफेन्स फोर्स आइडिएफले प्यालेस्टिनी इस्लामिक समूह जिहादले रकेट प्रहार गरेको दावी गरेको छ। जिहादले भने जिम्मेवारी लिन अस्वीकार गरेको छ। हमास, प्यालेस्टिनी अधिकारीहरू र अन्य देशहरूले विस्फोटको लागि इजरायलमाथि आरोप लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्, जसमा हमासले 471 जनाको मृत्यु भएको बताएको छ। अक्टोबर 7 मा हमासले गरेको आक्रमणबाट इजरायलले गाजाका विभिन्न स्थानमा हवाई आक्रमण गरेको छ। त्यसयता गाजाबाट प्रहार भएका कम्तीमा 450 रकेट गाजा क्षेत्रमा खसेको आइडिएफले जनाएको छ। यसैगरी प्यालेस्टिनी स्वास्थ्य मन्त्री माई अल काइलाले 11 दिन अघि इजरायलले हवाई आक्रमण सुरु गरेपछि गाजामा मारिनेको संख्या 3300 पुगेको बताइन्। उनले थप 13,000 घाइते भएको जानकारी दिएकी छन्। हिंसाको पछिल्लो चक्र सुरु गर्ने हमासको आक्रमणमा कम्तीमा 1300 इजरायली मारिएका थिए। कम्तीमा 179 जनालाई बन्धक बनाएको अनुमान गरिएको छ। केन्द्रीय अनुगमन टोलीले सशस्त्र प्रहरीले सञ्चालन गरेको स्वयम्भूस्थित हलचोक फ्युल सेन्टर पम्प सिल गरेको छ। आज गरिएको अनुगमन क्रममा उपभोक्तालाई कम परिमाणमा डिजल दिएको भन्दै र हलचोक फ्युल सेन्टर पम्प र कलङ्कीको श्यामा पेट्रोल पम्पमा सिल गरिएको हो। हिजो मात्रै अनुगमन क्रममा उपभोक्तालाई कम मात्रामा पेट्रोल बिक्री गरेको भन्दै गैरी गाउँको भ्याली बाबा सप्लायर्समा सिल गरिएको थियो। दुवै पेट्रोल पम्पले बिक्री गरेको मूल्यभन्दा कम परिमाणमा उपभोक्तालाई डिजल बिक्री गरेको अनुगमन टोलीको प्रारम्भिक निष्कर्ष रहेको छ।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कको वृद्धि भएको छ। नेप्से परिसूचक 43.27 अङ्कले बढेर 1907.89 को बिन्दुमा कायम भएको हो। आज 286 कम्पनीको 37,72,023 किता सेयर 31,788 पटक खरिद बिक्री हुँदा कारोबार रकम भने 93,48,94,218 रुपियाँमा खुम्चिएको छ। 210 कम्पनीको सेयर मूल्य बढ्दा 10 कम्पनीको मात्रै घटेको छ। सबै समूहका उपसूचक बढेका छन्। सबैभन्दा धेरै निर्जीवन बीमा समूहको उपसूचक 2.87 र विकास ब्याङ्क समूहको उपसूचक 2.74% बढेको छ। आजको कारोबारमा आशा लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सबैभन्दा धेरै घट्नेमा भने बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 4.62% घटेको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै सानीमा जीआईजी इन्सुरेन्स कम्पनीको 4,46,04,935 बराबरको कारोबार भएको छ। कारोबार भएका सेयर संख्याका आधारमा भने Kumari bank limited promoter share 3,10,515 किता खरिद बिक्री भएको छ। बाँकी प्रसङ्ग तुलसी अर्यालबाट।
सरकारले हरेक वर्षको चाडपर्वलाई लक्षित गर्दै दशैं अघि सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। सहुलियत दरमा खाद्यान्न पाइने भनेर उपभोक्ता पनि उत्साहित हुने गर्दछन्, तर यस्ता पसलले उल्टो उपभोक्ताको अपेक्षामाथि खेलवाड गर्दै आएको छ। महँगीको मारमा परेका उपभोक्ताले थोर बहुत सहुलियत वा सस्तो खोज्नु स्वाभाविक हो, तर सरकारले नै यस्ता पसल सञ्चालन गरेर आफ्नो जनताको भावनामाथि खेल्दै आएको छ। रोजेको र खोजेको भन्दा पनि दिएको मात्र लिनुपर्ने यस्ता पसल नाम मात्रको रहेको गुनासो पनि उपभोक्ताको छ।
यो दृश्य सिंहदरबार स्थित रामशाह पथमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सञ्चालन गरेको सुपथ मूल्य पसलको हो। बुधबार मध्याह्नको समयमा किर्तिपुर बस्ने राजेन्द्रनाथ शर्मा चिनी, चामल र दाल किन्न आएका थिए। उनले पसलमा चिनीको मूल्य सोध्नु अघि नै भित्तामा चिनी छैन लेखेर टाँसेको देखे। फेरि उनले पसलमा बसेका कर्मचारीलाई चामल, दाल, नुन राखिदिन भने, तर कर्मचारीले नुन दाल नभएको र चामलको लागि पनि 1 घण्टा कुर्न अनुरोध गरे।
सामान पनि केही छैन, प्रचार चाहिँ गरेको छ, चिनी पनि छैन, नुन पनि छैन, केही पनि छैन। एउटा बासमती चामल रहेछ, अलि महँगो खाले एक दुई आइटम, त्यसपछि केही छैन। अब उहाँ गइयो, उहाँबाट यहाँ पठायो, यहाँ आएको यहाँ पनि छैन। सरकारले केही पनि गर्दैन, खालि दुनियाँलाई दुःख दिन्छ। लाइन बसो बसो केही पाइँदैन। अस्ति पनि त्यहाँ लाइन बस्छ साल ट्रेनिङमा।
त्यस्तै कोटेश्वर बस्दै आएकी उमा चापागाई चिनी पाइन्छ कि भन्दै सुपथ मूल्यको पसलमा आइपुगिन्, तर उनले पनि चिनी पाइनन्। चामलको मूल्य सोधिन्, तर घर नजिकका पसलमा भन्दा 5 रुपैयाँ फरकमा चामलको मूल्य सुनिन्, जबकि कोटेश्वरबाट रामशाह पथ जान र आउन 40 रुपैयाँ बस भाडा लाग्छ। उनी उल्टै 35 रुपैयाँ घाटामा परिन्।
अब यहाँनिर सबै रेट हालिदिएको छ, सामान केही छैन, जिरा मसिनो पनि सकियो अरे, के पनि सकियो अरे, बासमती चामल छ, दालको आइटम कुनै पनि छैन, दालको आइटम कोही छैन। जनतालाई बेकुफ बनाउने काम दियो। अब फेरि दसैँ अगाडि अब छुटको बेलामा मान्छे सबैजना आउँछ, अलिकति सबैलाई सर्वसाधारणलाई नै छुट भयो भने किनौँ भन्ने हुन्छ नि त। अब छैन, जनतालाई बेकुफ बनाउनु मात्रै काम छ। अब केही छ, अब अहिले एकछिन पछाडि सकियो अरे, सामानहरू केही पनि छैन। अब लाइनमा हुनुहुन्छ, दालको आइटम केही छैन, चिनी छैन, पिठो छैन, के छैन, सबै छैन, चामल मात्रै दुई चार बोरा मात्रै छैन। अब दसैँ अगाडि आउँदैन अरे, अनि कहिले आउँछ भन्दा थाहा भएन भन्नुहुन्छ क्या उहाँहरूले।
यी ग्राहक जस्ता दशैंका लागि खोलिएका सुपथ मूल्य पसलमा दैनिक सयौंको संख्यामा पुग्ने गर्छन्। एक त यी सुपथ मूल्यमा सामान छैन र भएका सामानको पनि चर्को मूल्य तिर्न ग्राहकहरू बाध्य छन्।
सुपथ मूल्यको चाहिँ भनेर राज्यले खोल्यो नि, अनि सामान राख्ने त सरकार कमजोरी होइन त। सरकारलाई जहाँ त्यस्तो छ भने चाहिँ तुरन्त सामानहरूले मगाउनु पऱ्यो, जहाँ चाहिँ उपलब्ध हुन सक्छ, जहाँ चाहिँ जनतालाई सहयोग हुन सक्छ, जहाँ चाहिँ जनतालाई चाहिँ हुन सक्छ त्यही ठाउँमा जानु पऱ्यो नि।
बाहिर चिनी पाइएको छैन, गाह्रो छ भन्छन् है। म त अब त्यति हिँड्दिनँ, अब छोरा छ, छोरा पनि जान्छ। अहिले चिनी चाहिँ बाहिर पाउन गाह्रो छ भनेर भन्छन्।
होइन, अन्त भन्दाखेरि केही मात्रामा यहाँ सस्तो छ, केही मात्रामा, धेरै त होइन, 2-4 रुपियाँको फरक छ।
तर अहिले पसलमा चिनी छ, जति लुकाएर राखेका छन् चिनी झिक्दैनन्। एक एक पसल छापा मार्ने हो भने चिनी जति भेटिन्छ क्या।
सरकारी स्वामित्वका साल ट्रेनिङ र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएका हुन्। यी कम्पनीहरूले भने सहुलियत पसल नाम मात्रको नभएको जिकिर गर्दै आएका छन्। उनीहरूले खाद्यान्नको सहुलियत पसलको मूल उद्देश्य चाडपर्वका बेला हुन सक्ने कालोबजारी रोक्नु रहेको भन्दै आएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 42 जिल्लाका 48 स्थानमा र साल ट्रेनिङले उपत्यकाका 8 सहित 35 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएका छन्।
हामीले जनतालाई सहुलियत होस्, शुभ सरल तरिकाले धेरै पैसा व्यवहार नपरोस् भनेर गत सालकै दरमा हामीले निर्धारण गरेका छौँ।
यी सरकारी कम्पनीले 3वटा घुम्ती सेवा मार्फत पनि उपत्यकामा सामान उपलब्ध गराएको छ। सुपथ मूल्य पसलमा साल ट्रेनिङले नुनमा 2 रुपैयाँ, पिठोमा 9 देखि 30 रुपैयाँसम्म, चामलमा प्रति बोरा 25 देखि 50 रुपैयाँसम्म छुट दिएको छ। त्यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दाल चामलमा प्रति किलो 7 रुपैयाँ र कर्णालीको उत्पादनमा 10 रुपैयाँ छुट दिएको छ। त्यस्तै तेलमा 10 रुपैयाँ र दुग्ध विकास संस्थानको घिउमा 20 रुपैयाँ छुट दिएको छ। सुपथ मूल्य पसलमा चाडपर्वलाई आवश्यक सबै सामान एकै ठाउँमा पाइने भन्दै प्रचार भएका पसलमा उपभोक्ताले चाहेको सामान र सस्तो मूल्यमा सामान पाएका छैनन्। जनता सस्तो पाउने आशमा भोक तिर्खा नभनी सुपथ मूल्य पसल भनिएका स्थानमा पुग्ने गर्छन्। सरकारले आफैले न त प्रचार गरे जसरी ग्राहकलाई खाद्य वस्तु वितरण गरेको छ, न त सुपथ मूल्यको नाममा सञ्चालित पसलको इज्जत नै राख्न सकेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि पराजुली, ग्यालेक्सी फोके, काठमाडौँ।
देशभर सरकारी र निजी गरी 25वटा मेडिकल कलेज रहेका छन्। सुदूरपश्चिम बाहेक सबै प्रदेशमा कम्तीमा एउटा मेडिकल कलेज छ। सुदूरपश्चिममा भने कुनै गम्भीर रोग लाग्दा उपचार गराउन भारतको लखनऊ, नयाँ दिल्ली लगायतका अस्पताल जानुपर्ने बाध्यता रहेको छ। सरकारले कैलालीमा मेडिकल कलेज सहित 600 शैय्याको अस्पताल चलाउन 6 वर्ष अघि निर्माण सुरु गरिएको थियो। अस्पताल शिलान्यास भएको 9 वर्षपछि अस्पतालले सेवा सञ्चालनमा ल्याएको छ। विभिन्न 8वटा सेवा प्रदान गर्दै 100 शैय्या सञ्चालन भएको हो, तर मेडिकल कलेज भने कहिलेदेखि सञ्चालनमा हुने हो कुनै टुङ्गो छैन।
अस्पतालमा जनरल ओपिडी, हाडजोर्नी तथा नशारोग, जनरल सर्जरी, अल्ट्रासाउन्ड, स्त्रीरोग, एक्सरे, प्रयोगशाला र फार्मेसी सेवा सुरु भएको छ। अस्पतालले पहिलो चरणमा 100 शैय्या सञ्चालनमा ल्याएको हो। सेवा सुरु भएको पहिलो दिन नै उपचार गराउन विभिन्न जिल्लाबाट बिरामी आएका छन्।
जनरल ओपिडी सेवा, हाड जोर्नी तथा नशारोग ओपिडी सेवा, स्त्री रोगको ओपिडी सेवा, जनरल सर्जरीको ओपिडी सेवा, अल्ट्रासाउन्ड सेवा, एक्सरे सेवा, प्रयोगशाला सेवा, फार्मेसी सेवा चाहिँ हामीबाट नै सुरु गर्दैछौँ। र
अस्पतालले एक महिनाभित्र मातृ तथा बाल स्वास्थ्य सेवा सुरु गर्ने जनाएको छ। मङ्सिरमा खोप सेवा, पुसभित्र इमर्जेन्सी सेवा, चैत्रभित्र शल्यक्रिया र आगामी वैशाखभित्र आइसियु र एनआइसियु सेवा विस्तार गर्ने योजना बनाएको छ। अस्पताल सञ्चालन गर्न सरकारले निर्देशक सहित चिकित्सक र स्वास्थ्यकर्मी गरी 26 जना कर्मचारी राखेको छ। सेवा सञ्चालनका लागि राजपत्र अङ्कित, सहायक स्तर र श्रेणीविहीन गरी 110 जना, मन्त्री परिषदको निर्णयअनुसार राजपत्र अङ्कित र अधिकृत स्तरका 31 जना अस्थायी दरबन्दी संरचना स्वीकृत भइसकेको छ। आर्थिक वर्ष 2075-76 देखि नै एमबीबीएस कार्यक्रम सुरु गर्ने जनाइए पनि जनशक्ति व्यवस्थापन नहुँदा भवन निर्माण भएको लामो समयसम्म पनि अस्पताल सञ्चालनमा आउन सकेको थिएन। सरकारले गेटामा 100 शैय्याको अस्पताल बनाउन यस वर्ष चालुतर्फ 3.5 करोड र पुँजीतर्फ 80 करोड रकम विनियोजन गरेको छ। 5 अर्ब लागतमा 600 शैय्याको अस्पताल र मेडिकल कलेजका लागि आवश्यक 28वटा भवन निर्माण भएको छ। मेडिकल कलेज सञ्चालन हुन 300 शैय्याको अस्पताल 3 वर्षदेखि सञ्चालन रहेको हुनुपर्ने प्रावधान छ। विश्वविद्यालय बनाउने भनिएको मेडिकल कलेज 100 शैय्याको अस्पताल सञ्चालन गरिनुलाई धेरैले सरकारको नियतिमाथि नै प्रश्न उठाएका छन्।
यसलाई मेडिकल विश्वविद्यालय भन्ने निर्णय सरकारले गर्ने, सरकार नै पछि पर्ने निर्णयबाट भन्ने कुरा हुँदैन। तत्काल 600 शय्यासहितको मेडिकल विश्वविद्यालय निर्माण गर्नुपर्छ। यी संरचनाले हामीलाई गिज्याइरहेछन्, हामीलाई गाली गरिरहेका छन्। यस सुदूरपश्चिमका नेताहरू हो, यस देशभरिका नेताहरू हो, तपाईँहरूले आफै निर्णय गरेको कुरालाई किन तपाईँहरूले कार्यान्वयन गर्नुहुन्न भन्ने कुरा छ। जुन 50 सयको 500 यो 500को कुरा आइरहेछ, 1 अरब 35 करोडमा जुन यो हस्पिटल चलाउने कुरा भइरहेछ, यो हस्पिटल होइन, यो ओपिडी हो 100 शय्याको। म भन्छु विदाउट इमर्जेन्सीको जुन चलाइरहेछ, यसको खबरदारी गर्दै मेडिकल विश्वविद्यालय तत्काल रूपमा सञ्चालन गर्नुपर्छ भनेर म आग्रह गर्न चाहन्छु।
मेडिकल कलेज पूर्वाधार निर्माण विकास समितिले अस्पताल भवन, आवासहरू र प्रशासनिक भवनहरू निर्माण गरिसकेको छ।
600 शैय्याको अस्पताल भनिए तापनि हाल 300 शैय्याको क्षमतामा चलाउन सकिने गरी पूर्वाधारहरू निर्माण भएका छन्। 2074 सालदेखि निर्माण सुरु गरिएको गेटा मेडिकल कलेज जनशक्ति र उपकरण नहुँदा निर्माण सम्पन्न भएको लामो समयसम्म पनि सञ्चालनमा आउन सकेको थिएन। ग्यालेक्सी फोकेका लागि सुदूरपश्चिम ब्युरोको रिपोर्ट।
नवरात्र सुरु भएकै दिन मिथिला क्षेत्रमा घन्कने झिझिया गीत र त्यसको तालमा जादुमय तरिकाले नाच्ने समूह अब देखिन छाडेको छ। झिझियामा असंख्य ससाना प्वाल पारिएको माटोको गाग्रीभित्र बत्ती बालेर एकजना फनफनी नाच्दै घुम्ने र अरूले गीत गाउने गरिन्थ्यो। रौतहट, धनुषा लगायत तराईका जिल्लामा मनाइने पुरानो संस्कृति नयाँ पुस्ताका युवाहरूले नअङ्गालेपछि झिझिया लोप हुने स्थितिमा पुगेको स्थानीय बताउँछन्। यही झिझियाको रौनकबारे रौतहटबाट अजित कर्ण र धनुषाबाट घनश्याम मिश्रले खिचेका रमाइलो दृश्य अबको क्रममा।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
मध्यावधिको संघारमा पुगेको कोसी सरकारलाई राप्रपा बाहेक सबै दलको समर्थन। एमाले र गठबन्धन दुवैतिर वफादार बन्न खोजे मुख्यमन्त्री कार्की सङ्कटमा पर्ने।
चाडबाड लक्षित सुपथ मूल्य पसलमा खोजेको नभई दिएको मात्र लिनुपर्ने बाध्यता। सरकारले आफ्नै जनताको भावनामाथि खेलवाड गरेको गुनासो, महँगी पनि उस्तै।
गैरआवासीय नेपाली संघको नेतृत्व चयनका लागि मध्यरातिबाट मतदान हुँदै अध्यक्षका लागि 4 जना मैदानमा। अनलाइन भोटिङले राजधानीमा कम तर विश्वभर चुनावी चहल पहल।
प्यालेस्टाइन विरुद्धको जारी युद्धमा इजरायललाई समर्थन रहेको अमेरिकी राष्ट्रपति बाइडनको भनाई। गाजामा अस्पताल आक्रमण इजरायलले नभए अर्को समूहले गरेको हुन सक्ने प्रतिक्रिया।
र युएईलाई 7 विकेटले पराजित गर्दै त्रिकोणात्मक टी-20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा नेपालको विजयी सुरुवात। कप्तान रोहित पौडेलको अर्धशतकीय पारी बिहिबार हङकङसँग खेल्ने।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live. Galaxy News Hour brought to you by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।